होइन, अब हामी हाम्रो पार्टीको 11औं महाधिवेशनको नजिक छौँ। त्यही महाधिवेशनको तयारी, प्रचार प्रसार, साथीभाइ भेटघाट, अहिले हामी मूलत पार्टीको आन्तरिक जीवनसँग जोडिएको महाधिवेशनमै व्यस्त छौँ। होइन, महाधिवेशनमा उठ्ने भन्नाले अब हामी छलफलमै छौँ। अब यो पार्टीको सेन्ट्रल महाधिवेशन भएको हुनाले म हिजो पनि केन्द्रीय कमिटीको सदस्य भएर दुई कार्यकाल काम गरेँ, होइन। त्यो हिसाबले अब उठ्दा त केन्द्रीय तहमै उठ्ने हो, यो केन्द्रीय तहकै कमिटी बन्ने हो यो महाधिवेशनबाट। अब कुन पोर्टफोलियो, कुन पद के भन्ने कुरा अब हामी छलफलमै छौँ, अहिले टुङ्गिएको छैन, होइन। अब यो छलफलबाट साथीभाइ सरसल्लाह गरेर टुङ्गिने कुरा हो। अब एजेन्डा भनेको त अब नेकपा एमालेका आफ्नै नीति सिद्धान्त विचार छन्, कार्यक्रमहरू छन्। एउटा नेपालको पुरानो चाहिँ ऐतिहासिक पार्टी, होइन, परिवर्तनको संवाहक पार्टी। अब अहिले नयाँ त्यस्ता एजेन्डा त के हुन्छन् र, तर पनि हामी मूलत एमालेभित्र एमालेलाई अब मजबुत बनाउने, सुदृढ बनाउने, एमालेको आन्तरिक राजनीतिलाई थप सबल सुदृढ बनाउने मिसन अभियानमै हामी छौँ। अनि महाधिवेशनमा प्रतिनिधिहरू छनौट भइसकेको छ। के के ठाउँमा अब विवादको कारणले रिइलेक्सनको प्रक्रिया पनि चल्दैछ, होइन। अब सामान्यतः हाम्रो पार्टीको विधानले पार्टी सदस्य चाहिँ सर्वोच्च हुन्छन्, कार्यकारी हुन्छन् पार्टीको नेतृत्व विचार निर्माणमा। अब अहिले पार्टी सदस्यहरूले आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर निश्चित प्रतिनिधिहरू छानेर पठाएका छन्। अब ती प्रतिनिधिहरूले नेतृत्व निर्माणमा आफ्नो चाहिँ अधिकार प्रयोग गरेर नेतृत्व छान्छन्, होइन। अब नेतृत्वको बारेमा अहिले बहस छलफल भइरहेछ। अब निर्वाचनको प्रक्रियाबाट नेतृत्व छान्ने कि सहमतिका साथ नेतृत्व छान्ने कि केपी ओलीकै निरन्तरतामा नेतृत्व निर्माण गर्ने कि नयाँ विकल्प खोज्ने कि, यी सबै कुरा चाहिँ पार्टीको महाधिवेशनको सङ्घारमा हामी बहसमै छलफलमै छौँ। अब यसको निर्क्योल चाहिँ 27 गते अधिवेशनको उद्घाटन हुन्छ। हामी 28, 29 बन्द सत्र गर्छौँ, होइन। तिनै सार्वभौम प्रतिनिधिहरूले त्यहीँ यसको निर्णय गर्छन् के हुन्छ भन्ने कुरा। अहिले नै मैले अनुमानका भन्ने कुरा भएन, तर अब अहिलेकै नेतृत्वको पक्षमा पनि बहस भइरहेछ। अब अहिले चाहिँ नेतृत्वले निकास दिएर नेतृत्वको पुनर्गठन गर्नुपर्छ, नयाँ ढङ्गले चाहिँ सोच्नुपर्छ भन्ने कुरा पनि बहस भइरहेछ, होइन। र अब सहमतिका साथ नेतृत्व निर्माणको कुरा पनि चर्चा छलफल भइरहेछ। अब सहमति नजुट्यो भने अब निर्वाचनकै प्रक्रियाबाट नेतृत्व बन्ने हाम्रो एउटा वैधानिक कुरा छँदैछ। यी सबै कुरामा अहिले हामी बहसमै छौँ र मूलत अहिलेको माग आवश्यकताको हिसाबले भन्ने हो भने अलि नेतृत्व परिवर्तनको पक्षमा आम जनमत, बाह्य जनमत अलि बढी देखिन्छ। अब पार्टीभित्र चाहिँ हामी बहस छलफलमै छौँ। अनि यो गुटबन्दी पनि भन्न, म चाहिँ यो गुटबन्दी पनि भन्ने पक्षमा छैन, होइन। पार्टीभित्र खास गरी बेलामा विचारको बहस हुन्छ, नेतृत्वको बहस हुन्छ। त्यो कहिले हुन्छ भने महाधिवेशन आएको बेलामा हुन्छ। अब अहिले हाम्रो पार्टीको चाहिँ हरेक 5-5 वर्षमा राष्ट्रिय महाधिवेशन हुने वैधानिक व्यवस्था छ। अब अहिले हामी 4 वर्षमै अधिवेशन गर्दैछौँ, होइन। अब महाधिवेशनको डेट फिक्स भइसकेपछि नेतृत्वको बारेमा, पार्टीभित्रका विचारहरू के बनाउने भन्ने सन्दर्भमा, आगामी कार्ययोजना कार्यक्रमहरू के बनाउने भन्ने सन्दर्भमा बहस छलफल हुने कुरालाई यो गुटबन्दी भनेर भन्न हुँदैन। यो एउटा जीवित पार्टीमा हुने एउटा नियमित प्रक्रिया हो, होइन। गुटबन्दी भनेको चाहिँ कस्तो हुन्छ भने पार्टीभित्र ग्रुपहरू हुन्छन्, त्यो विचारको आधारमा हुन्छन्, होइन। तर अहिले हाम्रो पार्टीभित्र राजनीतिक वैचारिक बहस छैन, किनभने हामीले जनताको बहुदलीय जनवादलाई हाम्रो पार्टीको मार्गदर्शक सिद्धान्त मानेका छौँ। जनताको बहुदलीय जनवादको मार्गदर्शनमा हाम्रो पार्टी अगाडि बढेको छ। राजनीतिक वैचारिक हिसाबले पार्टीभित्र बहस छैन। अब जब जसलाई बुझ्ने, यसलाई कार्यान्वयन गर्ने, यसका समग्र पक्षहरूलाई कसरी कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा पार्टीभित्र सामान्य बहस छलफलहरू हुन्छन्। त्यो हरेक महाधिवेशनमा हुन्छ र त्यो महाधिवेशनले निरूपण गर्छ, महाधिवेशनले नेतृत्व निर्माण गर्छ। अनि त्यो भइसकेपछि लगभग हामी चाहिँ अर्को महाधिवेशनसम्म चाहिँ पार्टी एकताबद्ध ढङ्गले अगाडि बढ्छ। अनि जब फेरि महाधिवेशनको नजिक नजिक हामी पुग्छौँ अनि नेतृत्वको कार्यक्रमको बारेमा थप बहस हुन्छ, होइन। त्यसले गर्दा अहिले पनि हामी महाधिवेशनको सङ्घारमा भएको हुनाले बहस छलफल हुनु स्वाभाविक हो। यसलाई गुटबन्दीको संज्ञा दिन हुँदैन भन्ने लाग्छ एउटा कुरा। दोस्रो कुरा, जहाँसम्म विद्या भण्डारीको प्रसङ्ग छ, अब विद्या भण्डारीको प्रसङ्गमा उहाँ हिजो हाम्रो पार्टीको नेता, होइन, म 35-36 विद्यार्थी आन्दोलनदेखि नै आन्दोलनमा लागेको एउटा अभियन्ता कार्यकर्ता, उहाँ त 37 सालको त पार्टी सदस्य हो, मालेकालको पार्टी सदस्य। उहाँ 38 सालमा मोरङ क्याम्पस जस्तो त्यतिखेरको पूर्वाञ्चलकै सबैभन्दा ठुलो कलेजको चाहिँ स्वतन्त्र विद्यार्थीहरूको कोषाध्यक्ष भएर काम गर्नुभयो। उहाँ 46-47 सालको आन्दोलनको बेलामा त भूमिगत कालमै माले पार्टीको जिल्ला कमिटी मोरङको सदस्य हुनुहुन्थ्यो, अखिल नेपाल महिला सङ्घको मोरङको अध्यक्ष हुनुहुन्थ्यो। त्यो पछि हुँदै हुँदै पार्टीको उपाध्यक्ष हुनुभयो, महिला सङ्घको अध्यक्ष हुनुभयो, पटक पटक सांसद हुनुभयो, मन्त्री हुनुभयो, राष्ट्रपति हुनुभयो। भनेपछि विद्या भण्डारी एउटा चाहिँ राजनीतिक प्राणी हो, राजनीतिक कार्यकर्ता हो, राजनीतिक नेता हो, हाम्रो यो अभियानको अगुवा हो। त्यो कारणले गर्दा राष्ट्रपतिको कार्यकाल सकिसकेपछि उहाँ हिजो म राजनीतिक कार्यकर्ताकै हैसियतमा यहाँ आएँ, अब यो राष्ट्रपतिको पदावधि सकिएपछि म एउटा पार्टी नेता कार्यकर्ताको हैसियतमै बसेर पार्टीमा काम गर्न चाहन्छु भन्ने उहाँको चाहना थियो। त्यही चाहना मुताबिक नेतृत्वसँगको सरसल्लाहबाटै उहाँले पार्टी सदस्यता नवीकरण गर्नुभयो। अब अहिले पछिल्लो अवधिमा हठात पार्टीको केन्द्रीय कमिटी नेतृत्वले उहाँको सदस्यता चाहिँ रोकेर उहाँमाथि एक ढङ्गले अलिकति अन्याय भएको छ। हामी यो महाधिवेशनमा पनि यो विषय चाहिँ उहाँको चाहनामा छोडिदिनुपर्छ, होइन? यो पार्टीले सदस्यता हुन पाउने नपाउने भन्ने यो पार्टीको विषयभन्दा पनि उहाँ यो विषय उहाँको चाहनाको विषय हो, इच्छाको विषय हो। उहाँले पार्टी पोलिटिक्समा आउन चाहन्छु भन्नुभयो भने उहाँलाई रोक्न हुँदैन। रोक्ने निर्णय जुन पार्टीले गरेको छ त्यो बेठिक गरेको छ र हामी यो महाधिवेशनबाट पनि त्यसलाई करेक्सन गर्नुपर्छ भन्ने पक्षमा छौँ र विद्या भण्डारीको हकमा हामी क्लियर छौँ। होइन, अब यो दुवैजना नेताहरूको आफ्नै इतिहास छ, होइन? केपी ओलीले पनि अब झापा विद्रोहको सुरुवात गरेर यो आन्दोलनको चाहिँ एउटा नयाँ जग बसाल्नुभयो। त्यहाँदेखि उहाँ निरन्तर यो आन्दोलनको अगुवाई गरिरहनु भएको छ। 14-14 वर्ष जेल नेल हतकडी लगाएर बस्नुभयो। त्यो पछि आएर पनि यो आन्दोलनको नेतृत्व गरिरहनु भएको छ, होइन? उहाँको आफ्नो एउटा इतिहास छ, त्याग तपस्या बलिदान छ, योग्यता क्षमता छ। अब ईश्वर पोखरेल पनि सानै उमेरदेखि कोके हुँदै माले हुँदै अब चाहिँ निरन्तर निरन्तर यो पार्टीको नेतृत्वमा हुनुहुन्छ, होइन? अब अहिलेको वर्तमान अध्यक्ष केपी ओली दुई कार्यकाल अध्यक्ष भइसक्नुभयो, उहाँ वरिष्ठ भएर अहिले पनि कार्यरत हुनुहुन्छ। अब स्वाभाविक रूपमा अहिलेको हाम्रो विधान अधिवेशनले विधान बनाउँदा पनि अब वरिष्ठ भन्ने पद चाहिँ हामीले राखेका छैनौँ, वरिष्ठ उपाध्यक्ष पदै हामीले खारेज गरेका छौँ। त्यो भएपछि त ईश्वर पोखरेलले कि त अब आराम गरेर घर बस्नु पर्यो, होइन? कि उहाँले अध्यक्ष हुन्छु भन्ने कुरा त उहाँको त स्वाभाविक हकदाबीकै कुरा भयो। एउटा मान्छे दुई कार्यकाल सहेर तेस्रो कार्यकाल पनि मै हुन्छु, मै तेरियाउँछु भनिरहनुहुन्छ भएको छ भने अब अर्को त्यही हैसियतको नेताले अब वरिष्ठ पद पनि भएन, मेरो त पार्टीमा काम गर्ने कुनै पोर्टफोलियो भएन, त्यसले गर्दा म चाहिँ चुप लाएर बस्नुभन्दा बरु पार्टी अध्यक्षमा प्रतिस्पर्धा गर्छु, अध्यक्ष हुन्छु भन्ने उहाँले जुन भनिरहनु भएको छ यो त स्वाभाविक कुरा छ नि। त्यसले गर्दा यो विषयमा अहिले दुईजना नै आकाङ्क्षी हुनुहुन्छ। कार्यकर्ताहरूले चाहिँ सामान्यतः आफ्नो राय मत राखेकै छन्। अब हाम्रो अहिले पनि जोड के हुन्छ भने दुई नेताको बिचमा एउटा समझदारी होस्, पार्टीमा सहमतिका साथ नेतृत्व निर्माण होस् भन्ने जोड त कार्यकर्ताको भइहाल्छ, चाहना भइहाल्छ। तर उहाँहरूको बिचमा त्यो लेभलको अन्डरस्ट्यान्डिङ भएन भने प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धामा गएपछि आएका प्रतिनिधिहरूले अब कसलाई छान्छन्, होइन, कसको पक्षमा प्रतिनिधिहरू धेरै हुन्छन्, कसको बढी मत आउँछ, उही अध्यक्ष हुने कुरा हो। त्यो चाहिँ अहिले नै चाहिँ अब को हुन्छ भनेर भन्ने कसरी भन्ने, होइन, त्यो भन्ने स्थिति छैन। सम्भवतः अब दुईजनाको बिचमा प्रतिस्पर्धा हुने स्थिति बन्न सक्छ। कार्यकर्ताहरूको जोड, प्रेसर, दबाब चाहिँ दुईटा नेता मिल्नु पर्यो, प्रतिस्पर्धा गर्नु भएन, सहमतिका साथ केन्द्रीय कमिटी नेतृत्व निर्माण गर्नु पर्यो भन्ने दबाब पनि छ। त्यसले गर्दा अब हामी यो सबै कुराको निराकरण चाहिँ अधिवेशनको हलभित्र गएर गर्छौँ। अब सामान्यतः मलाई तपाईँको राय चाहिँ के छ भनेर सोध्नुभयो भने अब हाम्रो पार्टी चाहिँ के छ भने एउटा लोकतान्त्रिक पार्टी हो, होइन। हामी पार्टीभित्रको इनर पार्टी डेमोक्रेसीलाई संस्थागत गर्न चाहन्छौँ, हामी त्यसको पक्षमा दृढतापूर्वक छौँ। र अब अहिलेको सन्दर्भमा अहिलेको वर्तमान पार्टी अध्यक्षले कि एकताबद्ध भएर सहमतिका साथ अब उहाँले आफैले नेतृत्व लिने स्थिति बनाउनु पर्यो, होइन भने अब तेस्रो कार्यकालका लागि अब ईश्वर पोखरेलसँग प्रतिस्पर्धा गरी गरी उहाँ अध्यक्ष हुने कुरा मलाई लाग्छ स्वयं केपी ओलीको लागि पनि राम्रो हुँदैन, होइन। त्यसले गर्दा उहाँले कि सहज ढङ्गले ईश्वर पोखरेलको सहित विश्वास लिएर सहमतिका साथ उहाँ नेतृत्वमा आउनुहोला। अब प्रतिस्पर्धै गरेर ईश्वर पोखरेलसँग चुनावै लडेर त अहिलेको वर्तमान अध्यक्ष केपी ओलीले त्यसरी चुनाव लड्नुहुन्छ होला जस्तो मलाई लाग्दैन। अब मैले चाहिँ भदौ 23 र 24लाई फरक ढङ्गले हेर्नुपर्छ भन्ने लाग्छ होइन। भदौ 23 गते अब नवपुस्ताहरूले अब केही सबैको सरोकारका चाहिँ विषयहरूलाई लिएर आन्दोलन गरे। मूलत ट्रान्सपरेन्सीको कुरा होइन, भ्रष्टाचार चाहिँ हुनु हुँदैन भन्ने कुरा, सोसियल मिडियाहरूलाई नियमनको नाममा जुन प्रतिबन्ध गरिएको थियो त्यो फुक्क आउनुपर्छ भन्ने मूलत यिनै तिनवटा एजेन्डा लिएर चाहिँ यो मुभमेन्ट चाहिँ सुरु भएको थियो। यसलाई अझ कसरी पनि भन्न सकिन्छ भने मुभमेन्ट चाहिँ अब यहीँ भयो, यहीँका युवा पुस्ताले त्यो मुभमेन्टको सुरुवात गरे, तर ट्रेन्ड चाहिँ के थियो भन्दा होइन, इन्डोनेसियामा त्यही प्रकृतिको आन्दोलन भयो, श्रीलङ्कामा त्यही प्रकृतिको आन्दोलन भयो होइन, अनि त्यही प्रकृतिको आन्दोलन बङ्गलादेशमा भयो, अनि त्यही प्रकृतिको आन्दोलन नेपालमा पनि भयो। भनेपछि आन्दोलन नेपालमा भयो, एजेन्डा यहाँका समसामयिक एजेन्डा इस्यु जनताले सबैले रुचाएकै एजेन्डा थिए, तर यो आन्दोलनलाई बकअप गर्ने काम चाहिँ अन्य कहीँ कतैबाट भएको थियो कि भन्न पनि सकिन्छ। त्यो चाहिँ अरूतिरको घटनाहरूलाई हेर्दा त्यस्तो देखिन्छ होइन। तर जे भए पनि यो नवपुस्ताले उठाएको आन्दोलन एजेन्डा इस्यु चाहिँ ठिकै। त्यो आन्दोलनलाई चाहिँ दिउँसो 23 गते दिउँसो 1-2 बजेदेखि नै अर्कै कुनैले हाइज्याक गर्यो, आन्दोलनमा घुसपेट भयो, तोडफोड भयो होइन। आन्दोलनको नाममा चाहिँ संसदभित्र आगजनी, तोडफोड, संसदभित्र छिर्ने, त्यो त आन्दोलनकारीको आह्वान माग थिएन नि त। उनीहरू त पिसफुल शान्तिपूर्ण आन्दोलनको पक्षमा थिए। पुलिसको ब्यारियर त्यो सबै तोड्ने, लड्ने, भिड्ने त्यो लेभलमा चाहिँ आन्दोलनकारीको माग थिएन, आह्वान पनि थिएन। उनीहरूले त नेपाल सरकारको अनुमति लिएर एउटा सेड्युलको आन्दोलनको कार्यक्रम गरेका थिए। त्यो आन्दोलनलाई उत्तेजित बनाउने काममा चाहिँ अनेक खालका घुसपैठहरू भए। त्यही घुसपैठका नाममा राज्यले जुन खालको दमन गर्यो होइन, त्यो दमन पनि बेठिक थियो, त्यो दमन पनि बेठिक थियो। अनि त्यो कारणले गर्दा स्थिति चाहिँ अलिकति भड्क्यो। अब भोलिपल्ट 24 गतेको त त्यो अब आन्दोलनकारी भन्दा पनि विध्वंसकारी, आतङ्ककारी, तोडफेडकारी जे जे भन्दा पनि हुने होइन, त्यो प्रकृतिको घटना त हाम्रो मुलुकमा हामीले कहिल्यै देखेकै थिएनौँ। हाम्रो मुलुकमा मात्र दुनियाँमा कहीँ पनि त्यस्तो चाहिँ अहिलेसम्म भएको हामीले देखेको छैनौँ, सुनेको छैनौँ होइन।
तर त्यो जेनजी आन्दोलन
त्यो ढङ्गले चाहिँ जुन भयो त्यो दुई दिनको घटनालाई अलग अलग रूपमा हेर्नुपर्छ। जेनजी मुभमेन्टले उठाएका इस्यु एजेन्डाहरू ठिकै थिए, तर त्यही आन्दोलनमा पनि घुसपेट भयो। त्यो नाममा राज्यले जे दमन गर्यो त्यो दमनको जतिसुकै भत्सर्ना गरे पनि कम हुन्छ। र त्यसको बहानामा 24 गते पछि जुन एक खालको यो मुलुकको राज्य सत्ता नै परिवर्तन गर्ने खालको, सरकारै परिवर्तन गर्ने खालको होइन, एउटा कु गर्ने खालको, प्रतिगमन गर्ने खालको जुन स्थिति बन्यो त्यो चाहिँ एकदम दुःखदायी घटना हो। र हाम्रो यो अहिलेको लोकतन्त्र, गणतन्त्र, सङ्घीयता जसलाई हामीले लामो सङ्घर्ष गरेर ल्यायौँ, जनताकालाई राज्यसत्ताका सम्पूर्ण अधिकारहरू हामीले चाहिँ अन्तर्निहित भएको राज्य व्यवस्था बन्यौँ, त्यो व्यवस्थामाथि नै प्रश्न उठ्ने खालका जुन घटनाहरू घटेका छन् अहिले पछिल्लो अवधिमा, मलाई लाग्छ त्यो जेनजी मुभमेन्टको त्यो उद्देश्य पनि थिएन, माग पनि थिएन, लक्ष्य पनि थिएन होइन। र जेनजी मुभमेन्टलाई हाइज्याक गरेर नेपालको लोकतन्त्र, गणतन्त्र, सङ्घीयतामाथि नै प्रश्न चिन्ह उठाउने काम भयो। र अहिलेको सरकार यो आफैमा नागरिक सरकार होइन, यो त जनताले बनाएको सरकार पनि होइन होइन, एउटा विद्रोहको जगमा सेनाको ब्यारेकमा बनेको यो अर्धसैनिक सरकार हो होइन।
यसको काम कारबाही चाहिँ कस्तो लाग्दैछ तपाईँलाई?
अब अहिलेको सरकारले के पो काम कारबाही गरेको छ र? यसले केही काम गरेको छ नयाँ? चुनाव गराउने भन्छ, चुनावको पनि त्यस्तो तयारी देखिँदैन होइन। यो सरकारले कामै के गरेको छ? दिन कटाउने बाहेक त मैले त केही काम गरेर देखाएको छैन। त्यस्तो न कुनै चेन्जको कुरा गरेको छ, न सुधारको काम गरेको छ, न रिफर्मको केही काम गरेको छ। यसले त के गरिरहेछ भने उही राजनीतिक दलहरूलाई हेरास गर्ने, राजनीतिक दलहरूमाथि आग्रही पूर्वाग्रही बन्ने र दल पनि दलका खास खास नेताहरूमाथि आग्रही पूर्वाग्रही गर्ने हुने र चाहिँ दिन कटाउने काम बाहेक यो सरकारले केही पनि गरेको छैन। होइन, प्रश्न उठेको छ, आक्रोशितै पनि नभनौँ होइन। जेनजी भनेको हाम्रै भाइ, छोरा छोरी, भतिजा भतिजी तपाईँहरू नै त हो नि जेनजी होइन। मेरै घरमा दुईवटा जेनजी छन्, मेरा दुईवटा छोरीहरू छन्, अनि त्यो दुइटै 25 वर्षभन्दा कम उमेरसम्मका छन्। जेनजी त तिनै त हुन् नि मुलुकमा होइन। त्यसले गर्दा उनीहरूले चाहिँ हाम्रा गतिविधिहरूको बारेमा प्रश्न उठाएका छन् होइन। कङ्ग्रेस, माओवादी, एमाले लगायतका ठुला राजनीतिक दलहरूले जसले पटक पटक सरकारको नेतृत्व गरे, सत्तामा बसे होइन, राज्य सञ्चालनको जिम्मेवारी लिए, उनीहरूका गतिविधिहरूप्रति, भूमिकाप्रति यो नयाँ पुस्ताले प्रश्न उठायो होइन। तिमीहरू ठिक ढङ्गले चलिरहेका छैनौ भन्ने प्रश्न उठायो। प्रश्न उठाउनु त पाउँछन् नै, हामी त यी सबै प्रश्नहरूको उत्तर दिँदै, यी सबै प्रश्नहरूबाट खारिँदै यहाँ आएका हुन् नि त्यही पार्टीहरू त होइन। एकैचोटि आज नेकपा एमाले जसको चाहिँ 75-76 वर्षको चाहिँ इतिहास छ, यो एकैचोटि बनेको हो र भुलुक्क कहीँबाट आएको त होइन नि त होइन। यी सबै खालका प्रश्नहरूको जवाब दिँदै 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 हामी यहाँ आएका छौँ भने अहिले फेरि एउटा नव पुस्ताले हामीमाथि प्रश्न उठायो, तिमीहरूका चाहिँ गतिविधिहरू बेठिक भए, तिमीहरू सच्यौ, करेक्सन हौ, ठिक ढङ्गले चल भनेर एउटा चाहिँ सुझाव दिएको छ, थ्रेट गरेको छ, प्रश्न उठाएको छ। अब हामी समीक्षा गर्छौँ, सच्चिन्छौँ, यो पुस्तालाई पनि सम्बोधन गर्छौँ, हामी अगाडि बढ्छौँ। अनि यसलाई हामीले चाहिँ लेसनको रूपमा, शिक्षाको रूपमा हामीले लिनुपर्छ। मैले त्यसरी बुझेको छु। होइन, यस्तो छ, असार साउन भदौमा पानी पर्छ, खरे खोलाहरूमा बाढी आउँछ होइन, अनि भदौ लागेर असोज हुँदै गएपछि ती खोलाहरू सबै सुक्छन्। अहिले अलिकति भेलबाढी आएको छ, बर्खा लागेको छ, यसलाई मैले यही रूपमा लिएको छु। अब हिउँद लाग्दै गएपछि ती साना खरे खोलाहरू सुक्दै जान्छन्। नदी, समुद्र, सागर सुक्छ त? सुक्दैन नि। त्यस्तै हुन् यी ठुला दलहरू भनेका यो मुलुकका नदी हुन्, सागर हुन्, समुद्र हुन्, यी सुक्दैनन् होइन। तर कहिलेकाहीँ के हुन्छ भने जताततै बाढी आउँदा ती ठुला नदीहरूको पानी पनि धमिलो हुन्छ नि त होइन। अनि जब बाढी सकिन्छ अलिकति पानी पनि घट्छ, कञ्चन सफा हुन्छ। त्यसले गर्दा अब यो बर्खा सकिएपछि भेलबाढी रोकिन्छ, पानी बन्द हुन्छ, अनि पानी चाहिँ कञ्चन सफा हुन्छ। अब अहिले अब दल भनेको हो, दल खोल्ने, दल दर्ता गर्ने, दल चलाउने भनेको र सामान्य कुरा हो। जसलाई मन लाग्यो उसलाई चाहिँ निर्वाचन आयोगमा दल दर्ता गरिरहेका छन्। त्यो दलको कार्यक्रम के, घोषणा के, विचार के, सिद्धान्त के, कार्यक्रम के, त्यो दलले गर्ने के, केही थाहा छ त्यो दल खोल्नेहरूलाई? अनि नामाका दल खोलेका छन्, त्यो भनेको त्यही, त्यो चाहिँ असार साउनमा आउने, भदौमा आउने भेलबाढी हो। सुन्नु न, यो यस्तो हो क्या, मैले अघि नै भने नि, हाम्रो बारेमा प्रश्न उठेको छ। मैले तपाईँलाई अघि पनि भने, प्रश्नहरू धेरै उठेका छन्। यो प्रश्न उठ्नु चाहिँ लोकतन्त्रमा फेरि स्वाभाविक हो। यो लोकतन्त्रको सुन्दरता नै यही हो। हामीले चाहिँ त्यही प्रश्न उठाउन पाउने, विरोध गर्न पाउने, आलोचना गर्न पाउने होइन, चित्त बुझेन भने त्यसलाई हराउन, हटाउन, नयाँलाई ल्याउन पनि पाउने लोकतन्त्रको सुन्दरता भनेको यही होइन। त्यसले गर्दा अहिले चाहिँ हाम्रा भूमिकाहरूको बारेमा केही नयाँ प्रश्नहरू उठेका छन्। ती प्रश्नहरूको उत्तर हामी दिन्छौँ, उत्तर खोज्छौँ, यो पुस्तालाई हामी एड्रेस गर्छौँ, सम्बोधन गर्छौँ र फेरि पनि यो मुलुकको मूलधारका पार्टीहरू, खास गरेर एमाले नै यो मुलुकको एउटा सशक्त पार्टी बन्छ। किनभने एमाले भनेको त एउटा फाउन्डेसनसम्म छ नि। आज भन्नु न, एमाले नपुगेको कुनै वार्ड छैन, कुनै टोल छैन, कुनै बस्ती छैन, कुनै घर छैन। हाम्रो अर्गनाइजेसन त त्यसरी फैलिएको छ। अहिले पनि हाम्रो क्याडरहरू छन्, कार्यकर्ताहरू छन्। अनि त्यो कार्यकर्ताहरूलाई गाइडेन्स गर्ने विचार जनताको बहुदलीय जनवाद, हाम्रो पार्टीको कार्यक्रम, जसलाई हामी मार्क्सवाद, लेनिनवाद, जनताको बहुदलीय जनवादलाई हामी हाम्रो मार्गदर्शक सिद्धान्त मान्छौँ, त्यो विचारले गाइडेन्स, त्यो सिद्धान्तले चाहिँ हामीले सारा हाम्रो पङ्क्तिलाई हामीले गाइड गरेका छौँ। हाम्रा घोषणापत्रहरू छन्। हामीले विगतमा सरकारमा हुँदा के राम्रा काम गरेका छैनौँ र हामीले गरेका राम्रा कामहरू छन्। यी सबै जगमा चाहिँ फेरि पनि हामी कार्यकर्ता मार्फत जनतामा गएर अहिले उठेका प्रश्नहरूको जवाब दिँदै एमाले आफूलाई पुनर्अर्गनाइज गर्छ, रिअर्गनाइज गर्छ र यो मुलुकको सशक्त पार्टीको रूपमा फेरि पनि हामी स्थापित हुन्छ। अनि यसलाई पनि अब निरपेक्ष रूपमा हेर्नु हुँदैन होइन। हामीले अलि निरपेक्ष कुरा बढी गर्छौँ र हामीले मान्छेमा निराशा फैलाउने काम बढी गरेका छौँ। हामीले चाहिँ निराशा मात्रै फैलाएर हुँदैन। ल तपाईँ अरू धेरै नजाउँ, मुलुकमा लोकतन्त्र आएको, गणतन्त्र आएको कति वर्ष भयो? 10 वर्ष भयो नि त। ल यो 10 वर्षकै समीक्षा गर्दा यो 10 वर्षमा केही नभएको हो त? विकास निर्माणको क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा, स्कुल शिक्षाको क्षेत्रमा, कलेज शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा यो अवधिमा हस्पिटल, कलेज, मेडिकललाई कति धेरै काम भएको छ नि त। नभएको त हुँदै होइन नि, तर जनताको अपेक्षा अनुसार भएनन्। यो कुरा ठिक छ, जनताका अपेक्षा धेरै छन्। त्यो नहुनुको पछाडि अनि हाम्रो साधन स्रोत, मोबिलाइजेसन, हाम्रो चाहिँ अभाव, गरिबी, यी कुरा पनि त होलान् नि होइन। अरू कोही आउने बित्तिकै यहाँ जादुका छडले केही भइहाल्छ र? मुलुकको चाहिँ विकास निर्माण, यो समृद्धि भनेको कुरा चाहिँ तत्काल हुने कुरा होइन नि, यसको लागि त लामो समयसम्म लाग्छ। हामी 30 वर्षसम्म पञ्चायती व्यवस्था र त्यसका विरुद्ध लड्यौँ, बहुदल ल्यायौँ। बहुदलीय राजनीतिक प्रणाली चाहिँ इस्ट्याब्लिस नभइकन माओवादी द्वन्द्वका नाममा फेरि मुलुक चाहिँ पछाडि धकेलियो। त्यो माओवादी द्वन्द्वलाई पनि सेटलमेन्ट गरेर हामीले होइन नयाँ लोकतन्त्र, गणतन्त्र, नयाँ राज्य प्रणाली ल्यायौँ।
त्यो राजनीतिक प्रणालीमा भित्र पनि विप्लव समूह, अर्को सिके राउत, अनेक खालका पावर्स एन्ड पोलिटिकल फोर्सेसहरू जन्मिए, तिनीहरूलाई पनि सेटल गर्दै गणतन्त्रको संविधानको जारी गरिसकेपछि त एउटा प्रक्रियामा मुलुक त अगाडि बढिरहेछ नि। अब अहिले यो जेनजी मुभमेन्टको नाममा जे भयो यसले मुलुकहरू 20 वर्ष पछाडि पऱ्यो, परेन। यत्र संरचनाहरू अब बनाउन हामीलाई कति समय लाग्छ, नभई नहुने संरचनाहरू भत्केका डढेका छन् नि त। त्यसले गर्दा अब हामी चाहिँ कस्तो भने हाम्रो मुलुकमा हामीले एकदम नेगेटिभ कुरा मात्रै बढी गर्ने, सकारात्मक कुरा कम गर्ने, पोजिटिभ कुरा कम गर्ने हामी गर्छौँ। मान्छेको जीवनस्तरको कुरा तपाईँ अन्त किन उति भारतमा तपाईँ जानुहोस् त, भारतको आर्थिक वृद्धिको दर उच्च छ, एकदम आर्थिक रूपले सम्पन्न छ, उद्योग कारखाना पनि छन्, तर जनताको जीवनस्तर हेर्नुहोस् त तपाईँ गाउँमा गएर कस्तो छ, त्यहाँको अभावी हेर्नुहोस् त कस्तो छ। एउटा अर्को कुरा, रोजगारीका अवसरका लागि मान्छे त्यहाँका मान्छे बाहिर गएका छैनन् र, त्यहाँका नि त गएका छन्। यो एउटा वर्ल्ड वाइज ट्रेन्ड हो। त्यसले गर्दा हामीले मान्छे बाहिर गए, एकदम मैले कतिसम्म भेटेको छु भने विराटनगरको चाहिँ रेनाउन्स मोरङको चाहिँ एकदम राम्रा प्राइभेट ब्याङ्कमा काम गरेका छन् श्रीमान श्रीमती नै, दुईटाकै महिनाको 1-1.5 लाख 1-1.5 लाख रुपियाँ तलब खान्छन्, तर पनि उनीहरूको प्रायोरिटी चाहिँ विदेश जानेछ। किन जानु पर्यो, यहीँ पुगिरहेकै छ त। त्यो अभावले गरिबीले केही नभएर मात्रै मान्छे गएको छैन क्या बाहिर। मान्छे बाहिर जाने कुरा कतिपय उसको सोखले इच्छाले पनि गएको छ, केही अभावले गरिबीले बाध्यताले यहाँ केही नपाएर पनि गएको छन्। दुइटै कुरा छ बाहिर जाने कुरा। र यो ट्रेन चाहिँ हामी कहाँको मात्रै होइन, तपाईँ कतारमा जानुभयो भने नेपालीभन्दा इन्डियन मूलका मान्छे बढी भेट्नुहुन्छ। कतारमा कामदारहरूलाई नेपालीभन्दा इन्डियन मूलका मान्छे धेरै। त्यत्रो धनी मुलुक इन्डियाको किन जानु पर्यो कतारमा लेबर काम गर्न, गएका छन्। बङ्गलादेशका मान्छे त्यत्तिकै छन्, श्रीलङ्काका मान्छे त्यत्तिकै छन्, नेपाली मात्रै गएका छन् र बाहिर, होइन। तर त्यहाँ तपाईँ त भारतमा गएर बुझ्नुहोस् त कहिले यो इस्यु नै उठ्दैन त्यहाँ। हाम्रा मान्छे कामदार भएर बाहिर गए यता गए भनेर कस इस्यु बन्छ? कुनै पोलिटिकल पार्टीले सोसियल मिडियाले त्यो इस्यु बनाएको देख्नु भएको छ? तर हामी कहाँ चाहिँ सकारात्मक कुरा हामी इस्यु नै बनाउँदैनौँ, नकारात्मक कुरा मात्रै हामी इस्यु बनाइदिने। अनि त्यो कारणले गर्दा एकदम नकारात्मक कुराको खेती गर्ने र मुलुकलाई चाहिँ असफल बनाउने, दलहरूलाई लिडरहरूलाई बदनाम गराउने यो खेलमा हाम्रो सिङ्गो मिडिया पनि त्यसैमा लागेको छ, हामी चाहिँ सोसियल एक्टिभिस्ट पनि त्यसैमा लागेका छौँ, पोलिटिकल एक्टिभिस्ट पनि आफू राम्रो हुनका लागि अरूलाई त्यही आरोप लगाउँदै हिँडेका छौँ। र हामीसँग त्यो एउटा सकारात्मक खालको सोच, सकारात्मक खालको विषयवस्तुहरूलाई लाने त्यो ट्रेनै हामी कहाँ चाहिँ कमजोर छ, जसले गर्दा हाम्रो मुलुक चाहिँ यी सारा घटनाको शिकार भएको छ। तर यो ट्रेन तपाईँ यहाँको मात्रै होइन, वर्ल्ड वाइज ट्रेन। तपाईँलाई चाहिँ म जापान गएको थिएँ म एक वर्ष अगाडि घुम्न। जापानमा पनि कस्तो छ भने गाउँमा मान्छे बस्दैन, सबै सहरमा। जापानको मान्छे पनि अमेरिका माइग्रेट हुनेको सङ्ख्या उत्तिकै छ। अनि जापानिज गभर्मेन्टको तनाव चिन्ता के छ भने त्यो कसरी मान्छेलाई गाउँमा राख्ने, सहरमा आएको मान्छेलाई कसरी गाउँ गाउँमा पुर्याउने भन्ने त्यहाँ पनि तनाव छ, चिन्ता छ। यो त एउटा वर्ल्ड वाइज ट्रेन्ड हो कि मान्छेले आफू जहाँ छु जे छ त्योभन्दा उन्नत कुरा खोज्ने, त्यसको लागि लालयित हुने, आकाङ्क्षी हुने, त यो त वर्ल्ड वाइज ट्रेन्ड हो। त्यसले गर्दा यसलाई हामीले हामी कहाँको मात्रै समस्या बुझ्नु भएन। तर हामी कहाँ के छ भने गरिबी छ, अभाव छ, आर्थिक रूपले मुलुकलाई समुन्नत बनाउन सकिएको छैन। त्यसका विभिन्न कारणहरू होलान्, हाम्रा दृष्टिकोण, हाम्रा भूमिका पनि त्यसका केही न केही सहायक कारणहरू होलान्। तर हाम्रो भौगोलिक बनावट के छ त हाम्रो मुलुकको? हामी दुईवटा ठुला शक्ति राष्ट्रको बिचमा छौँ। ती शक्ति राष्ट्रहरूले हाम्रो मुलुकलाई हेर्ने दृष्टिकोण के छ, उनीहरूले के गरिरहेछन्, होइन, यसको पनि त प्रभाव छ नि यहाँ, छैन र? त्यसले गर्दा हामी ती सब कुरा भन्दैनौँ अनि खालि नेताले गरेनन्, पार्टीहरूले गरेनन्, सरकारले गरेन, चिलानाले गरेन, फलानले गरेन, अनि यो खालको एउटा चाहिँ न्यारेसन बनाएर हामी जनमत चाहिँ बिगार्ने, भड्काउने कुरामा सिङ्गो सबै मान्छेहरू लागिरहेको एउटा स्थिति छ। यो मुलुक चाहिँ बिग्रिनुको पछाडि यी कारणहरू पनि छन्। होइन, हामीले पहिला वास्तवमा एमाले भनेकै युवाहरूको पार्टी थियो। जतिखेर 46 सालको चाहिँ परिवर्तनपछि कङ्ग्रेसमा अलि सिनियर मान्छेहरू, एमालेमा चाहिँ एकदम युवा मान्छेहरूको बाहुल्यता थियो। मदन भण्डारी जतिखेर उहाँले नेपालको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरणको सिद्धान्तको जबजको कार्यक्रम ल्याउनु भयो र एउटा एसियाकै कम्युनिस्ट लिडरको रूपमा आफूलाई इस्ट्याब्लिस गर्नुभयो, त्यतिखेर उहाँ 39-40 वर्षको हुनुहुन्थ्यो, होइन, युवा उमेरमा हुनुहुन्थ्यो नि त। अब अहिले के भयो भने त्यतिखेर हामी खास गरेर स्टुडेन्ट पोलिटिक्सलाई, युवा सङ्घलाई, विभिन्न सङ्गठनहरू मार्फत नयाँ पुस्तामा, नयाँ जेनेरेसनमा हामी जान्थ्यौँ, त्यसलाई मिलिटेन्ट बनाउँथ्यौँ, पोलिटिकल बनाउँथ्यौँ, अनुशासित बनाउँथ्यौँ। त्यो ढङ्गले हामीले चाहिँ नयाँ पुस्तालाई समेट्ने गरेका थियौँ। अब अहिले पछिल्लो अवधिमा चाहिँ के भयो भने पार्टी नै सबैभन्दा मेजर भएपछि हाम्रा जनसङ्गठनहरूको भूमिका पनि कमजोर भयो।
नयाँ पुस्तामा हामी जान पनि सकेनौँ, समेट्न पनि सकेनौँ, त्यसलाई अनुशासित मर्यादित मिलिटेन्स पोलिटिकल बनाउन पनि सकेनौँ होइन। ती अनेक कारणले गर्दा युवा पुस्ता चाहिँ अब पोलिटिक्सबाट डिट्याच हुने, अरू अरू अवसर खोज्नेतिर लाग्यो। अब युवाहरू चाहिँ अहिले विचार सिद्धान्तभन्दा पनि मान्छेको चाहिँ व्यवहार आचरण, उसको व्यावसायिक स्किल होइन, यो हेरेर त्यसका पछि लाग्ने खालको ट्रेन्ड चाहिँ अहिले बढ्यो। पपुलिस्ट अभियानमा चाहिँ युवाहरू बढी लाग्न थाले। त्यो कारणले गर्दा अलिकति राजनीतिक वैचारिक कामको अभाव हो यो। अब यसलाई अलिक राजनीतिक वैचारिक काम गरेर युवा पुस्ताहरूलाई पनि पार्टीको लिडरसिपमा ल्याउने, प्रमोट गर्ने यो कुरामा चाहिँ हामीले सोच्नुपर्छ भन्ने हिसाबले अहिलेको महाधिवेशनमा हामीले के गरेका छौँ भने 40 मुनिका युवाहरूलाई हरेक 4 जनामा एकजना 40 मुनिको युवालाई प्रतिनिधि बनाएर ल्याएका छौँ। अब सेन्ट्रल कमिटीमा पनि हामी 40 मुनिको युवाहरूलाई सेन्ट्रल कमिटीमा उचित स्थान दिन्छौँ। नयाँ युवाहरूलाई पार्टीमा ल्याउने, आकर्षित गर्ने काम पनि दिन्छौँ। तिनीहरूलाई वैचारिक राजनीतिक हिसाबले ओरिएन्टेसन प्रशिक्षित पनि गर्छौँ र अब बिस्तारै युवा पुस्तामाथि जुन फ्रस्ट्रेसन छ, गुनासो छ, पोलिटिक्सप्रति वितृष्णा छ होइन, बाह्य जाने अलि राम रमाइलो गर्नेतिर युवाहरू भड्केका छन्, अनुशासनमा युवाहरू छैनन्, यो कुरालाई अब हामी पार्टीव्यापी रूपमा चाहिँ अगाडि बढाएर युवालाई आकर्षित गर्ने काममा चाहिँ एमाले अगाडि बढ्छ। यो महाधिवेशनबाट हामीले त्यो थालेका छौँ। हस् ल, धन्यवाद।